श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चलतितलपौ शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादाद्यास्यामि नारायणं कथाम्यहं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय।
जय।
अथ द्वितीयोऽध्याय।
यो मैले पढेको।
अघि यो संसार जलमय भएको बेलामा भगवान विष्णुका नाभिबाट 1000 पत्र भएको कमल उत्पन्न भयो। अब अलनरिकन है ल। अथ द्वितीयोऽध्याय। अघि यो संसार जलमय भएको बेलामा भगवान विष्णुका नाभिबाट 1000 पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा बसी सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा भगवान विष्णुका कानेगुजीबाट ठुला वीर पराक्रमी मधुकैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधुकैटभले जलमय संसारमा कहाँ के छ भनी भ्रमण गर्दा ब्रह्मा बसेको ठाउँमा पुगेर कमलको डाँड पक्री माथि उक्लेर हेर्दा ब्रह्माजीलाई देखेर तिनलाई त्यहाँबाट खसाल्न तयार भए। तिनको त्यो चाल देखेर ब्रह्माजी डराएर योगमायाको आराधना गरे। देवी प्रकट भएपछि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु अवश्य भन्ने ब्रह्माको करुण पुकार सुनेर योगमायाले भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखेर रिसले युद्ध गर्न अघि सरे। दिव्य देवताको 5000 वर्षसम्म जलमा युद्ध भयो, कसैको जित हार भएन। भगवान विष्णुले हे दानव हो, तिमीहरू बडा वीर पराक्रमी रहेछौ, म सन्तुष्ट भएँ। इच्छा लागेको वरदान माग भनी आज्ञा गरेको सुनि ती दानव मधुकैटभले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी हार्नेले के वरदान दिउँला, बरु तिम्रो इच्छा लागेको वर हामीसित माग। यस्तो अहङ्कारले भरिएको कुरा ती दैत्यहरूको सुनेर विष्णु भन्नुहुन्छ, म वर त माग्दछु वर, तर बाचा गर। अनि दानवले तिमीले मागेको हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णु भगवानले, हे दानवहरू, के वर मागौँ? तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर। यस्तो वर मागेको सुनेर ती दुवै मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमी कपटी रहेछौ, कपट गरेर वर माग्यौ, हामीले बाचा प्रतिज्ञा गरेको हुनाले दिन्छौँ। अब के गरौँ भनी मनमा राम्ररी विचारी सब जलमग्न संसार देखेर भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति ती दैत्यहरूले भनेको सुनि श्री विष्णुले तिनलाई आफ्ना काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत भयो, हाडले पत्थर भयो। यस्तो देखेर ब्रह्माजीले संसार सृष्टि गरौँ भनी सबैभन्दा पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक 1, भुवर्लोक 2, स्वर्लोक 3, महर्लोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यी माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7, यति तलका जम्मा चतुर्दश भुवन र दिव्य सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप 2, शाल्मली द्वीप 3, कुशद्वीप 4, क्रौञ्चद्वीप 5, शाकद्वीप 6, पुष्कलद्वीप 7, फेरि सात समुद्र सृष्टि गरे। कुन कुन भने क्षारो समुद्र 1, सुरो समुद्र 2, ईश्वरसो समुद्र 3, घृतो समुद्र 4, दक्षिण मण्डोद समुद्र 5, क्षीरो समुद्र 6, शुद्ध समुद्र 7 र 7 1 जम्बुद्वीप क्षारो समुद्रले वेष्टित छ। त्यहाँ अग्निध्र नामका राजा राज्य गर्दछन्। 2 प्लक्षद्वीप ईश्वर समुद्रले वेष्टित छ। त्यहाँ इद्म जीवन राजा राज्य गर्दछन्। 3 शाल्मली द्वीप सुरो समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु नामका राजा राज्य गर्दछन्। 4 कुशद्वीप घृतो समुद्रले बेरिएको छ, त्यहाँ हिरण्य रेता नामका राजा छन्। 5 क्रौञ्चद्वीप क्षीरो समुद्रले बेरिएको छ, त्यहाँ घृतपिष्ट राजा राज्य गर्दछन्। 6 शाकद्वीप दक्षिण दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नामका राजाले राज्य गर्दछन्। 7 पुष्करद्वीप शुद्ध समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष योजन 4 लाख कोस छ। यसको आकार कमलगट्टाको जस्तो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस किसिमले पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रातक पर्वत 7, चन्द्रकूट पर्वत 8। यति काम गरेपछि अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कष्टका साथ तपस्या गर्दा महादेव प्रकट भएर, हे ब्रह्मा, तिम्रो तपस्याले म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनेर ब्रह्माले महादेवजीको नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, हजुर कस्ता भने आफैले अनेकौं ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा शिव भइरहेका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषजी सरस्वतीले पनि नसकेको म कसरी समर्थ हौला? हजुरको दयाले लोक समुद्र द्वीप पर्वत सृष्टि गरेँ, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान दिनुहोस् भनी हात जोडी बिन्ती गरे। यस्तो ब्रह्माजीको विनीत भावको आग्रह सुनेर महादेवजीले भन्नुभयो, हे ब्रह्माजी, हे ब्रह्माजी, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले हर्ष मानी महादेवलाई दण्डवत गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। पहिले शिवलोक 1, विष्णुलोक 2, विष्णुलोक वैकुण्ठ 2, ब्रह्मालोक 3, उमालोक 4, स्कन्दलोक 5, मुख्य र अन्य अरू नाना लोकको सृष्टि गरेर सबभन्दा माथि धर्म सत्य लोक सृष्टि गरे। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती नामको पुरी सृष्टि गरे। यति गरिसकेपछि स्थावर जङ्गम सृष्टि गरे। पछि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउने बित्तिकै पहिले कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। हे अगस्त्य मुनि भनेर कुमारजीले भन्नुभयो। फेरि उनले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देवता, दानव, पशु, पंक्षी, मानिस कस्ता रीतले सृष्टि भए त्यो सबै सुन्ने साह्रै इच्छा भयो। यस्तो मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, विनीता 10, कपिला 11, कद्रु 12 र मनु 13 यस्ता नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भबाट हिरण्यकशिपु आदि दानव जन्मे। अदितिका गर्भबाट सूर्यचन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोडाका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्म्यो। प्रादाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार वर्णका मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुखिया, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिकनाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग यति अष्ट नागहरू जन्मे। यस तरहले ऋषि देवता, दानव, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएको देखेर ब्रह्माजीले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि नाना तरहका अन्य अन्न र केरा, आँप, अङ्गुर, स्याउ, कन्दमूल सृष्टि गरे। हे अगस्त्य ऋषि, यो कुरा साह्रै संक्षेपमा मात्र भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। संक्षेपबाट सृष्टिका कुरा सुनाए। अब तिमीलाई जे सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गरेपछि अगस्त्य ऋषि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो सुन्नको इच्छा छ भन्ने अगस्त्य मुनिको यस्तो आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे ऋषिश्वर, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा श्री विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धर्म भुवनमा धर्म ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म ठुलो कष्ट गरी तपस्या गरे। हिमालय खुसी भई, हे इन्द्र, तिम्रो भक्तिबाट म सन्तोष भएँ भनेर वरदान दिई पूर्व दिशाको दिक्पाल बनाई अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भएर अग्नि नाम राखेर अग्निकोणको दिक्पाल गराई शुद्धावतीको अधिपति बनाई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव खुसी भई यम भन्ने नाम राखेर दक्षिण दिशाको दिक्पाल भइस् भनेर यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव उत्पन्न प्रसन्न भई रीति भनेर नाम राखेर नैऋत्य कोणको दिक्पाल भइस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखेर पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा 49 वायुले हामी 49 जना एक हुन सकौँ, फेरि हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न सकुन् भनेर माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल भइस् भनी अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा पनि नाम राखी ईशान कोणको दिक्पाल भइस् भनी यशोवतीको अधिपति गराई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहेँ, अब के सुन्नको इच्छा छ भन। कुमारजीको यस्तो वचन सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह, सतीदेवी मर्दा भएको उत्पत्ति उत्पातको कुरा, सतीदेवी महादेवको स्त्री कसरी भइन्, कसरी के कारण परी मृत्यु भयो, त्यसपछि के के उत्पात भयो, त्यो सबै विस्तारपूर्वक आज्ञा हवस्। मुनिको यस्तो आग्रहपूर्वक गरिएका कुरा सुनि कुमारजी खुसी भएर यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। जय जय श्री स्कन्द पुराणे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रतकथायां 10 दिक्पाल वर्णनं नाम द्वितीयोऽध्याय। हरे नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरणा निबोधिता नमः नलिनदलनिवेशना कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यालिनी देशोऽयं शोभतु ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा शतं। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रासितो द्वारकथा प्रसङ्ग।
यहाँसम्म जय।
या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्राभिधा या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युतशङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् तस्मै नारायणेति समर्पयत।
जय भगवान।
श्री स्वस्थानी परमेश्वरी की।
जय।